यहाँदेखिबाट चाहिँ हैन उहाँसम्म चाहिँ हैन काम चलिरहेछ है, हेर्न सक्नुहुन्छ है। तेरिका साथीहरू, गाउँमा मिटर सिस्टमको धारा लिनलाई यति गाह्रो छ है, गाह्रो छ। अब गाउँको लागि यति दुःख गरेन भने कसको लागि दुःख गर्ने र होइन त आमा? गाउँको लागि यति दुःख गरेन कसको लागि दुःख गर्ने र होइन? त्यही त नि। त्यही भएर चाहिँ गाउँको लागि सबै गाउँलेहरू एकजुट भएर हेर्न सक्नुहुन्छ। ट्याक्क उतापट्टि यतापट्टि एकछिन हाँस्नु त।
अलिक गममा फला है।
ए बा साथीहरू, यस्तो गर्मीमा यस्तो काम गर्दा कसरी सस्ने गाह्रो छ।
फेरि खैरो भन्छ नि यार। केटारी जस्तो। अब भ्लगमा आइने होला बेलुका यार, कस्तो ठिस लाउने होला यार। होइन त भयो।
ए मेरो भान्जालाई दिएको छु पानी, यहाँ तिर्खाले मर्न लागिसक्यो यार। भान्जा जाउँ आऊ। नमस्ते साथीहरू, तपाईँहरूलाई सन्चै ठिकठाक छ होला र म पनि एकदम सन्चै ठिकठाक छु भन्नुपर्छ साथीहरू। तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला है। तपाईँहरूले चाहिँ मेरो भिडियो चाहिँ कुन ठाउँदेखि र कहाँदेखिबाट हेर्दै हुनुहुन्छ त्यो पनि प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिँदै गर्नु होला है। Today on the my topic like हाम्रो गाउँमा चाहिँ आज पाइपलाइन खन्ने हो क्या। I mean मेरो मतलब के भने त्यो हामीहरूले जुन त्यो नालाहरू पडिन्छ नि त, त्यो खाल्टोको त्यो लाइनहरू खनिन्छ अरे क्या। त्यो खन्नुको कारण किनभने हाम्रो गाउँमा अब मिटर सिस्टमको धारो बन्दैछ अरे हल्ला सुनेको थिएँ, अब हो कि नै होइन, अब चाहिँ त्यो त समयले बताउँछ होइन। त्यही भएर चाहिँ आज हामीहरू यो गाउँका मान्छेहरू सबैजना एकजुट भएर चाहिँ आज हामीहरू त्यो पाइपलाइन खन्न जाँदैछौँ। र हेरौँ अब जाने क्रममा चाहिँ होइन आजको भ्लग चाहिँ होइन के कस्तो बन्नेछ, हजुरहरूले चाहिँ पुरा हेरेर साथ दिँदै गर्नु होला। अब बिस्तारै बिस्तारै गाउँमा पनि विकसित हुन्छ कि, बाटो भयो अनि यो पहिला पहिला यो हामीहरू मान्छे हिँड्ने बाटो त्यो खडा सिँढीहरू त्यसको बजेट परिदिएको छ होइन। अहिले यो के अरे मिटर सिस्टमको धारो बन्दैछ अरे भन्ने कुरा पनि यो पनि धेरै राम्रो कुरा होइन। बिस्तारै बिस्तारै यस्तो सानो सानो कुरामा विकसित हुँदै गयो भने त हामी गाउँलेहरूलाई सुविधा कति कायदा हुन्थ्यो होइन, सुविधा सेवा। हाम्रो गाउँ भनेको चाहिँ यही हो, हेर्न सक्नुहुन्छ यति ठुलो छ कि होइन। सो अब यहाँका सबैको घर घर पुऱ्याउनु पऱ्यो होइन मिटर सिस्टमको धारो। यो यहाँ यतापट्टि चाहिँ पाइपलाइन खन्ने चाहिँ सबैको घर घर चाहिँ पुऱ्याएको छन् कि योभन्दा माथि चाहिँ जुन त्यो ट्याङ्कीबाट चाहिँ त्यो माथिल्लो गाउँबाट यतापट्टि त्यो पाइपलाइन पुऱ्याउनु छ होइन। यतापट्टि चाहिँ हरि यो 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 घर यो घर त्यो घर यो घर यो घर अनि उतापट्टि सबै कहाँ पाइपलाइन खन्ने चाहिँ पुऱ्याइसकेको छन्। अनि यतापट्टि पनि भयो होइन पुऱ्याएको। अब त्यो माथिल्लो माथिल्लो भेगमा चाहिँ होइन त्यो ट्याङ्कीबाट चाहिँ ट्याङ्की यतापट्टि चाहिँ त्यो यतापट्टिको भेगमा चाहिँ त्यो पाइपलाइन पुऱ्याउनु छ होइन। अब यही हो हाम्रो गाउँको अब मिटर सिस्टमको धारो बन्न लागेको भनेको कुरा है। मैले हल्ला मात्र सुनेको, फेरि त्यो त अब पछि समयले बताउँछ होइन मिटर सिस्टमको धारो बन्छ कि बन्दैन भनेर। हाम्रो गाउँ नि कडा त कडै हो नि होइन, तर के भने अलिकति यो घाँसको बोट बिरुवाहरूले चाहिँ अलिक जङ्गल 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 जस्तो बनाएको छ नि होइन। ल होइन न, गाउँ त कडै हो नि यार। जुन यो छ नि यो घर चाहिँ मेरो है साथीहरू, हेर्न सक्नुहुन्छ यो घर चाहिँ मेरो होइन, ट्याक्क बाटो एकदम छ होइन। र यही बाटो हो क्या साथीहरू, भैरन खान जाने बाटो है, यही बाटो है। हाम्रो यो बलेवाको एकदम चर्चित मन्दिर भैरन खानको मन्दिर जाने बाटो है यो। हेर्न सक्नुहुन्छ भाइले चाहिँ ट्याक्क साइकल चलाउने बेला चाहिँ स्कुटीको हेलमेट लगाएर चलाएको छन् है, हेर्न सक्नुहुनेछ। हामी गाउँलेहरू सबैजना एकजुट भएर अहिले चाहिँ हामीहरू यो पानीको ट्याङ्कीको आडाबाट खन्न सुरु गरिसकेका छौँ। र तपाईँहरूले त्यता देख्न सक्नुहुनेछ, त्यतापट्टिका मान्छेहरू सबै एकजुट हुनुभएको छ है। हाम्रो पानी ट्याङ्की भनेको चाहिँ यही हो साथीहरू। ल हेर्न सक्नुहुन्छ उतापट्टिका मान्छेहरू आफ्नो लाइनको कुलो खन्दै हुनुहुन्छ।
अब खन्दै जाम होइन, अब के कस्तो हुन्छ होइन। ल साथीहरू, एक लडमा चाहिँ ऊ मान्छेहरू उहाँ डाँडा पुगिसकेको छन् है साथीहरू, खनेर छु त्यो डाँडा पुगिसकेको छन्। अब त्यो दोस्रो तेस्रो लडमा त हामीहरूले सकिन्छ है साथीहरू। साथीहरू उता चाहिँ सेती अङ्कलले चाहिँ ट्याक्क लाएर खन्ने, यता अर्जुन दाइले चाहिँ माटो खन्ने। अब चाहिँ यता यताको पुगिसकेको छ होइन, यता यताको पनि खाल्टो पुगिसकेको छ। अब ट्याक्क यहाँ माटो जम्मा भएछ, यसलाई फालिन्छ। अनि यता तलका मान्छेहरूले चाहिँ तल खाल्टो पुऱ्याउँदै हुनुहुन्छ है। ल गाइस जाम रे, जाम जाम रे।
म गाइज।
हामीहरूले चाहिँ यताको कुलो चाहिँ पुऱ्याइसके। अब चाहिँ हामीहरू अब उता उता जान्छौँ है साथीहरू। ल हेर्न सक्नुहुन्छ यता यता नि पुऱ्याइसकेर मान्छेहरू ऊ उहाँ उहाँ पुगिसकेको छन् होइन, हेर्न सक्नुहुन्छ। ऊ उहाँ पुग्नुपर्छ अब हामीहरू। यहाँदेखिबाट चाहिँ होइन ऊ उहाँसम्म चाहिँ होइन काम चलिरहेछ है, हेर्न सक्नुहुन्छ है। ए चाहिँ उतापट्टि पनि काम चलिरहेछ है। ए चन्द्र मामा फेरि भाग्यलाई बुढाउ,
किशोर होइन किन भाइलाई
आफ्नै काम भने सम्झिने गर्ने है बुढाउ।
गरेको छ नि त नि।
त्यही त नि।
किशोर सर
यता नानी बाउ ए फाल्देऊ त भाइ,
के मसँग के छ
फाल्नु त फाल्नु। ए बा साथीहरू, यस्तो गर्मीमा यस्तो काम गर्दा कसरी सस्ने साथीहरू फाल्दा फाल्दै सरोजले चाहिँ त्यता फाल्दैछन्। सरोज कतिको गाह्रो भइरहेछ?
ए गाह्रो भयो होइन, ए रमाइलो भइछ।
यत्रा टोलीसँग काम गर्दैन। ल सरोज एउटा एकैछिन मेरो फालो बनाइदियो, मान्नु होला है सरू, एकछिन हाँस्दै ल
ल ल नास रिसाउला
है। ल साथीहरू, अब सरोज हाम्रो सरोज क्यामेराम्यानलाई चाहिँ म धन्यवाद भन्न चाहन्छु है। ल
अलिक गम्म फला है।
एकैछिन मालिक गएन यार, म नोकर मान्छे यार, त्यहाँ काम यस्तो गर भन न यार।
ल ल ल ल अलि यो भन है, यो भन यो अलि यता यता चप्प हो।
हजुर त अब कस्तो भइछ नि भयो त।
ए मस्त भइछ हजुर। ल ठिक छ।
ल हुन्छ, अब तिमीले फाल्दा खै ढङ्ग कस्तो छ? ल
यस्तो छ
गमक्क कोप न यार, कोप्न जान्दैनौ र।
बेल चाहिँ ल्याउनु त यस्तो छ, यस्तो दिन्छ।
भाइ तेरिका साथीहरू, गाउँमा मिटर सिस्टमको धारा लिनलाई यति गाह्रो छ है, गाह्रो छ। अब गाउँको लागि यति दुःख गरेन भने कसको लागि दुःख गर्ने र होइन त आमा? गाउँको लागि यति दुःख गरेन कसको लागि दुःख गर्ने र होइन? त्यही त नि। त्यही भएर चाहिँ गाउँको लागि सबै गाउँलेहरू एकजुट भएर हेर्न सक्नुहुन्छ। ट्याक्क उतापट्टि यतापट्टि सबैले आफ्नो दुःख मेहनत। ओ पानी खाम त पानी, यहाँ मरिन लागिसक्यो यार।
अगाउनु गर्नु
नरिसाम है, पानी उता फेरि आउँछ।
ल खैदेऊ है, तिमी यो मेरो के हालेर खैदेऊ न, खैदेऊ न।
फेरि खैदेऊ भन्छ नि यार।
केटारी
केटारी जस्तो। अब भलगमा आइने होला बेलुका यार, कस्तो टिस लाउने होला यार। होइन त भयो
थोरै हो कहाँ यता दिदी खानु।
मुख त डोक्यो यार।
हो सरू मामे पानी दिन्न खाम भन्दा
ए मेरो भान्जालाई दिएको छु पानी, यहाँ तिर्खाले मर्न लागिसक्यो यार। भान्जा जाउ माउ, मेरो नाम ल्याएर कसैले दिएन भने मेरो नाम ल्याऊ है। ऊ वहाँबाट खन्दै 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 मान्छेहरू चाहिँ यहाँसम्म पुरा ऊ वहाँ पारी पुग्छन् है। हेर्नु है, हेर्नु है, ऊ वहाँ पारीसम्म पुगेका छन् मान्छेहरू होइन, हेर्न सक्नुहुनेछ। यता चाहिँ हाम्रो सुजन भान्जाले खनिरहेछन् है, ड्याम ड्याम लाएर है। उताबाट पनि खन्दै आउँछन्। यहाँ चाहिँ अलि उकालो भएको छैन, यसलाई चाहिँ अझै खन्नुपर्छ साथीहरू, किनकि वहाँबाट ओह्रालो ओह्रालो हुँदाखेरि किनकि पानी यहाँ उकालो हुन्छ, उकालो भएपछि यहाँ पानी जाँदैन, त्यही भएर चाहिँ अझ खन्नुपर्छ साथीहरू। यहाँ खन्दा खन्दा पुरा थाकेर होइन हाम्रो आइमाई पार्टीहरू चाहिँ पुरा बस्नुभएको छ है, हेर्न सक्नुहुनेछ है। अनि यतापट्टि पनि होइन बस्नुभएको छ है, हेर्न सक्नुहुनेछ है। ल हेरौँ है साथीहरू, ल हेरौँ हेरौँ हेरौँ, आमा आमा हाम्रो हजुरबा आउनुभएको छ है। यो हो नि त होइन माहौल भनेको यार। ल साथीहरू अहिले चाहिँ होइन चिया आइसक्यो है। म चाहिँ चिया खान चाहिँ यस्तो आत्या थिएँ होइन हजुर। ल ल ए तिमी हो, अब चिनी कमै होला मलाई पक्कै कुरो।
लौनु लौनु
ल
लौनु से पनि
खै पुनम।
लौ यो।
ठिकै छ। यतापट्टि हेर्न सक्नुहुनेछ है, ट्याक्क लाएर। अनि उताबाट नै आउँदै हुनुहुन्छ, हेर्न सक्नुहुनेछ है, उताबाट नि होइन आउँदै हुनुहुन्छ है। हेर्नुहोस्। ल साथीहरू, अहिले चाहिँ म चाहिँ घरमा आइसकेँ है। किनकि म घरमा आउनुको कारण किनभने पानी पर्दो कि, अनि पानी परिसकेपछि हाम्रो काम त भएन है। त्यही भएर चाहिँ अहिले चाहिँ म घरमा आइसकेँ। र तपाईँहरूलाई चाहिँ होइन आज मैले त्यो भनौँ न त्यो पाइपको त्यो कुलो खन्दाखेरि होइन आजको यो मेरो दिनचर्या र हाम्रो यो काम र हाम्रो त्यो माहौल चाहिँ होइन तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो है। तपाईँहरूलाई त्यति खासै इन्ट्रेस्टिङ दिन सकिनँ होला, त्यसको लागि चाहिँ म सरी भन्न चाहन्छु होइन। र आजको भ्लग जस्तो थियो त्यस्तै भन्नु होला है। र आजको भ्लग चाहिँ के कस्तो थियो प्लिज जस्तो थियो त्यस्तै मनमा लागेको भन्दैन यार, प्लिज यार, मनमा दबाएर नराख्नु यार, बुझ्नुभयो? सो त्यही हो। अब मैले आजको भ्लग चाहिँ के कस्तो लाग्यो सुझाव सल्लाह दिँदै गर्नु होला। र मैले आगामी दिनमा चाहिँ होइन के कस्तो भ्लगहरू बनाउनु पर्ने त्यो पनि सुझाव सल्लाह दिँदै गर्नु होला। र म यति नै भन्दै आजको भ्लगबाट बिदा हुँदै फेरि आउने आगामी दिनको भ्लगमा भेट्नेछु भन्दै म बिदा हुन चाहन्छु है त।